नमस्कार, स्वागत छ तपाईलाई समय सँगैमा। आजको हाम्रो विशेष रिपोर्ट ताप्लेजुङ पाथीभरा केबल कार विवाद, विरोध, झडप र वार्ताका प्रयासहरूमा केन्द्रित छ। स्थानीय समुदायको विरोध, सरकारी रवैया र यस विवादले पारेको प्रभावबारे विस्तृत जानकारी दिन हामी तपाई सामु उपस्थित भएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, आफ्नो विचार कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। ताप्लेजुङ पाथीभरा केबल कार विवाद, विरोध, झडप र वार्ताका प्रयासहरू। ताप्लेजुङको प्रसिद्ध पाथीभरा मन्दिरमा पुग्न केबल कार निर्माणको विषय विवाद समाधान गर्न सरकार उदासीन देखिएको छ। पाथीभरामा केबल कार निर्माणमा स्थानीयको विरोधको साथै संसदसम्म कुरा पुग्दा पनि सरकारले विवाद समाधान गर्न ठोस कदम चालेको देखिएको छैन। पछिल्लो पटक गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिले विज्ञप्ति जारी गर्दै नो केबल कार समूहलाई वार्तामा बोलाएर औपचारिकता मात्र पूरा गरेको छ। सोमबार समितिले विज्ञप्ति जारी गर्दै वार्ता समितिका संयोजक प्रेमप्रसाद भट्टराईले आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्याको वार्ताको माध्यमबाटै उक्त केबल कारको निर्माण कार्य हाललाई स्थगित गर्ने एवं वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान गर्न आन्दोलनरत पक्षलाई वार्ता र संवादका लागि आउन अपील गरेका थिए। यो अपील गत शनिबार नो केबल कार अभियानले ताप्लेजुङ सदरमुकाम फुङलिङमा गरेको राके जुलुसका क्रममा पक्ष र विपक्षका बीच भएको झडपपछि उत्पन्न परिस्थितिपछि आएको हो। यस झडपमा प्रहरीसहित स्थानीय पनि घाइते भएका छन्। यो घटनापछि जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले मंगलबार रातिसम्म निषेधाज्ञा जारी गरेको थियो। अहिले मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, पाथीभरा केबल कार खारेजी संयुक्त सङ्घर्ष समिति, किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति, थरगत संस्था सहजीकरण समूह र किराँत धर्म तथा साहित्य उत्थान सङ्घले नो केबल कार अभियानको नेतृत्व गरेका छन्। आन्दोलनरत पक्षले केबल कार निर्माणको काम तत्काल रोक्नुपर्ने, आन्दोलनका क्रममा गिरफ्तार गरिएकालाई रिहा गर्नुपर्ने, शिलान्यास गरिएको स्थान काफ्लेपाटीमा रहेको सशस्त्र र नेपाल प्रहरीको टोली त्यहाँबाट हटाउनु पर्ने माग राखेर आन्दोलन गरिरहेका छन्। आन्दोलनरत पक्षले पाथीभरा मुकुमलुङ लिम्बू समुदायको मुन्धुमी स्थल भएकोले यथावत राख्नुपर्ने माग गर्दै यसलाई आफ्नो संस्कृतिसँग जोडेर आन्दोलन गरिरहेका छन्। तर सरकारले समस्याको समाधान गर्ने भन्दा पनि आन्दोलनकारीलाई विरोध गर्न दिइरहने र उनीहरूलाई थकाउने रणनीति लिएको देखिएको छ। यसरी सरकारले यस घटनामा स्थानीयको भावना बुझ्ने भन्दा पनि व्यवसायी चन्द्र ढकाललाई साथ दिइरहेको स्पष्ट देखिएको छ। केबल कार निर्माणको यस प्रकरणमा ताप्लेजुङका सांसद एवं एमाले सचिव योगेश भट्टराईको भूमिका समेत स्पष्ट देखिएको छ। उनले पत्रकार सम्मेलनदेखि संसदमा समेत पाथीभरा केबल कार निर्माणको पक्षमा एकोहोरो वकालत गरिरहेका छन्। पाथीभरा विकास क्षेत्रका सदस्य पृथ्वी लिम्बूले रेडियो अन्तर्वार्तामा योगेश भट्टराईकी श्रीमती सहितको नाममा रहेको 24 लाखमा किनेको जग्गा 36 करोडमा चन्द्र ढकाललाई बिक्री गरेको बताएका छन्। यद्यपि यसको पुष्टि हुन भने बाँकी छ। सत्तापक्षकै शक्तिशाली नेता र आफ्नो क्षेत्रमा यति ठूलो विवाद हुँदा पनि सांसद भट्टराईले स्थानीयको भावना बुझ्ने प्रयास नै नगर्नु अचम्म लाग्दो देखिएको छ। साथै यति ठूलो सङ्ख्यामा स्थानीयको विरोध हुँदा हुँदै पनि केबल कार निर्माण गर्नै पर्ने सरकारको बाध्यता पनि बुझी नसक्नु रहेको छ। ताप्लेजुङ पाथीभरा केबल कार विवादको घटनाक्रमको समयरेखा। केबल कार परियोजनाको सुरुवात सन् 2023। ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार निर्माणको योजना सुरु गरिएको थियो। सरकारले यो परियोजना पर्यटन प्रवर्धन र धार्मिक स्थलमा पुग्ने यात्रीलाई सहज बनाउने उद्देश्य राखेको भनाइ थियो। पाथीभरा क्षेत्र नेपालका प्रमुख धार्मिक स्थलहरूमध्ये एक हो, जहाँ नेपालका विभिन्न स्थानबाट भक्तजनहरूको ठूलो भिड पुग्ने गर्छ। यस क्षेत्रमा केबल कार बनाउने प्रस्तावले स्थानीय जनताको ध्यान आकर्षित गर्यो। ताप्लेजुङका स्थानीय समुदाय र पर्यावरण र संरक्षण अभियन्ताहरूले यो परियोजना धार्मिक र सांस्कृतिक दृष्टिकोणले चुनौतीपूर्ण भन्दै अस्वीकृत गर्ने उद्देश्य राखेका थिए। त्यसैगरी केही स्थानीय नागरिक र सङ्गठनहरूले नो केबल कार अभियान चलाउन थाले। परिणामस्वरूप पाथीभरा क्षेत्रमा विरोध उत्पन्न भयो। भूमि खरिद र व्यावसायिक स्वार्थको आरोप 2023। केबल कार निर्माणको लागि काफ्लेपाटी क्षेत्रमा भूमि खरिदको प्रक्रिया अघि बढ्यो। सांसद योगेश भट्टराई र अन्य उच्च पदस्थ नेताका परिवारका सदस्यहरूले भूमि खरिद गरेका थिए।
पाथीभरा क्षेत्रको काफ्लेपाटीमा सस्तो मूल्यमा भूमि खरिद भएको खुलासा भएको थियो। यसमा प्रमुख नाम योगेश भट्टराईकी पत्नी र ईश्वरी पौडेल एमाले नेता समावेश थिए। थप खुलासामा उक्त भूमि केही समयपछि व्यापारी चन्द्रप्रसाद ढकालको निजी कम्पनीलाई 36 करोड रुपैयाँमा बिक्री गरिएको थियो। यसले केबलकार परियोजनामा व्यावसायिक स्वार्थको संलग्नता र राजनीतिक मिलेमतोको शङ्का उत्पन्न गर्यो। स्थानीय जनताले यसलाई भ्रष्टाचार र व्यावसायिक स्वार्थको मुद्दा ठाने। स्थानीय जनताको विरोध र नो केबलकार आन्दोलन 2023-24। स्थानीय समुदायले पाथीभरा क्षेत्रको सांस्कृतिक, धार्मिक र पर्यावरणीय महत्त्वलाई जोड दिँदै केबलकार निर्माणको विरोध गर्दै नो केबलकार आन्दोलन चलाउन थाले। आन्दोलनमा स्थानीय नागरिक, समाजसेवी, धार्मिक सङ्घ संस्था र पर्यावरणवादीहरू सामेल भए। यस आन्दोलनले पाथीभरा क्षेत्रको सांस्कृतिक पहिचान र धार्मिक आस्थालाई बचाउनको लागि केबलकार निर्माण नगर्नका लागि जनमत सङ्ग्रह र विरोध प्रदर्शन गर्ने क्रम फैलियो। केबलकार परियोजना धार्मिक र सांस्कृतिक दृष्टिकोणले अस्वीकार्य छ भन्ने स्थानीय जनताको मतमा सरकारले ध्यान दिनुपर्ने देखियो। 6 बुँदे सम्झौतामा हस्ताक्षर। स्थानीय जनताको विरोधलाई ध्यानमा राख्दै सरकार र नो केबलकार समूहबीच 6 बुँदे सम्झौतामा हस्ताक्षर भयो। यस सम्झौतामा सरकारले पाथीभरा क्षेत्रमा केबलकार निर्माण तत्काल रोक्ने र स्थानीय समुदायको रायलाई प्राथमिकता दिने वचन दिएको थियो। यस सम्झौताले केबलकार परियोजनाको विवादलाई केही समयका लागि शान्त गराएको थियो। तर यो सम्झौताले सरकार र परियोजना निर्माणकर्ताहरूको प्रतिबद्धता प्रमाणित गरेको भए तापनि विरोध अझै जारी रह्यो र स्थानीय जनताले सरकारको पर्खालमा मिलेमतो र भ्रष्टाचारको आरोप लगाउन थाले। निर्माण कार्य पुनः सुरु 2024। 6 बुँदे सम्झौतापछि पनि निर्माण कार्य पुनः सुरु भएको खबरले स्थानीय जनतालाई झकझक्याएको थियो। सरकारी निर्णयको विरुद्धमा नागरिकहरूको असहमति चर्कियो। निर्माण कार्य पुनः सुरु भएपछि नो केबलकार आन्दोलनकारीहरूले विरोध प्रदर्शनलाई तीव्र बनाए। यसले सरकारप्रति असन्तोष र अविश्वास बढाएको थियो। स्थानीय जनताको विश्वासमा कमी आउन थाल्यो र विरोधमा जनसभा, र्याली र प्रदर्शनको सङ्ख्या बढ्दै गयो। केबलकार निर्माणलाई राज्य आतंकको संज्ञा 2025। स्थानीयहरूले केबलकार निर्माण कार्यलाई राज्य आतंक र धार्मिक र सांस्कृतिक अपमानका रूपमा व्याख्या गरे। उनीहरूको भनाइ थियो कि सरकारले जनताको इच्छा विपरीत निजी स्वार्थ र व्यावसायिक फाइदाको लागि परियोजना अघि बढाइरहेको छ। यो विरोध केवल पाथीभरा क्षेत्रसम्म सीमित रहेन, अब ताप्लेजुङ र पूर्वी नेपालका अन्य स्थानहरूमा पनि फैलियो। स्थानीय जनताको सामूहिक आन्दोलन र विरोधको स्वर चर्किँदै गयो। चन्द्र ढकाल र योगेश भट्टराईको संलग्नता 2025। व्यापारी चन्द्रप्रसाद ढकाल र योगेश भट्टराईका बीचको आपसी सम्बन्ध र भूमिको व्यापारले यो विवादलाई अझ गहिरो बनाएको छ। चन्द्र ढकालको कम्पनीले पाथीभरा क्षेत्रका भूमि सस्तो मूल्यमा खरिद गरेको थियो र पछि मूल्य बढेर बिक्री गरेको अवस्थामा यसले केबलकार परियोजनामा व्यावसायिक स्वार्थको शङ्का थप गहिरो बनायो। सांसद योगेश भट्टराई र उनका परिवारका सदस्यहरूलाई निजी स्वार्थको लागि केबलकार परियोजनामा संलग्नता रहेको आरोप लगाइयो। यसले सरकार र व्यापारीको मिलेमतोका बारेमा प्रश्न उठाएको थियो। थप विरोध र आन्दोलनको तीव्रता 2025। केबलकार परियोजना अझै पनि विरोधको केन्द्र बन्दै गयो। ताप्लेजुङका स्थानीय जनताले आक्रोश प्रकट गर्दै परियोजनाको रचनात्मक समाधानको लागि सङ्घर्ष जारी राखे। केबलकार परियोजना विरोधमा अन्य सङ्घ संस्थाले पनि सघाउने सङ्केत दिएका छन्। भविष्यको स्थिति। ताप्लेजुङ पाथीभरा केबलकार विवाद अझै टुङ्गिएको छैन। सरकारी निर्णय र निजी स्वार्थ बीचको सङ्घर्ष, धार्मिक आस्था र सांस्कृतिक रक्षाको प्रश्न उठेको छ। यस विवादको समाधान भनेको केवल सरकारी निर्णयमा निर्भर रहेको छैन। यसले स्थानीय जनताको राय र आम सहमति निर्माणमा ध्यान दिनुपर्नेछ। ताप्लेजुङको पाथीभरा क्षेत्रको केबलकार परियोजना धार्मिक, सांस्कृतिक र व्यावसायिक स्वार्थबीचको सङ्घर्षको प्रतीक बन्यो। यस विवादले स्थानीय समुदायको अधिकार, पर्यावरणीय चिन्ता र व्यावसायिक स्वार्थका बीचको जटिलतालाई उजागर गरेको छ। ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रमा केबलकार निर्माणका पक्ष र विपक्षबीच चर्किएको विवाद समाधान हुन सकेको छैन। स्थानीय समुदायको धार्मिक, सांस्कृतिक भावना र व्यावसायिक स्वार्थबीचको टकराव समाधान गर्न सरकार स्पष्ट रणनीति लिन असफल देखिएको छ। यो विषयमा तपाईँको धारणा के छ? कमेन्ट गरेर आफ्नो विचार व्यक्त गर्नुहोला। यदि यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् अनि आगामी जानकारीमूलक भिडियोहरूका लागि समय सँगै च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी फेरि नयाँ विशेष रिपोर्टसहित उपस्थित हुनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।